म शुन्यतामा बस्छु। मेरो समय र स्थान छैन निश्चित। भूत, भविष्य र वर्तमान छैन केही मेरो लागि। छैन अस्तित्वमा, न फरक छ वास्तविकता मेरो। मर्दिन म, किनभने थिइनँ म जन्मेको। सक्दिनँ हटाउन म भित्र यो कमजोर शरीरको। चिन्छन् शरीरको आकृति मेरो मलाई चिन्नेले। चिन्छन् ढाँचा मुहारको, चिन्दैनन् मलाई। चिन्दैनौ तिमी आफैलाई पनि। तिमी जमिन मुनि पस या आकाशमाथि बस, तिमी बादलसँग उड या धरतीसँग बोल। चाहन्छौ जे मान्न हो वास्तविकता तिम्रो त्यही। बसेर पनि आकाशमा मान्लाउ वास्तविकता धरतीलाई, तर मेरो लागि वास्तविकता नै छैन, भ्रम पनि छैन। रमाउ तिमी संसारमा आफ्नो, थाहा छ मलाई तिम्रो संसारमा पागल बन्छु म। आवश्यक नै छैन मलाई संसारको, म शून्यतामा छु। सक्दैन गर्न परिभाषित तिम्रा मानवीय मस्तिष्कले। नसक्छौ पुग्न शून्यतामा, तिम्रो निम्ति त शून्यता अर्थहीन छ। अधीनमा छौ तिमी समयको। म तिमीले आँखा चिम्म गर्दा देखिने कालो, तिमी निदाएपछिको अवस्था र सपनाको जगतमा पुगेको अवस्थाको बिचमा आश्रित छु म। मेरो अस्तित्व तिमी मान्दैनौ। के तिमी बुझ्छौ मैले भनेको कुरा? म रक्सी बिना गिलासमा पोखिन्छु, चुरोटको धुवाँ बनी फोक्सोमा बस्दिन्छु, रात बनी पृथ्वीमा पोखिन्छु, उदासीन बनी पानामा छापिन्छु। म तरल हो, म ठोस हो, म ग्यास हो, मतलब म सब चिज हो। तर तिमीले बुझ्न सक्छौ? यो कागज मेरो लागि टाइम मसिन हो। यो कागज मेरो लागि टाइम मसिन हो। म कलमबाट निस्किएर हरफमा परिणत हुन्छु। जब यो अक्षरहरूलाई मनमनै पढ्छु, तिमी मलाई बुझ्छौ? सायद अह। म भविष्यको गाथा वर्तमानको हात समाई भूतमा लेख्छु। मैले भने नि, यो कागज मेरो टाइम मसिन हो। म दुई प्रेमीको नाङ्गो शरीर जोडिएको आनन्दमा हुन्छु। म गाँजाको पात धुवामा बनेर मस्तिष्कमा पुगेपछिको नसामा हुन्छु। म ब्ल्याक होलको अन्त्यमा हुन्छु। म सबै कुरा सोच्दछु, म सबै कुरा सोच्दछु।